9 वर्ष जति त्यो सडक अल्पत्र परेपछि त्यहाँको पर्यटन व्यवसायीले ठुलो क्षति बेहोर्नु परेको छ। त्यसलाई अहिले भर्खरै मात्र चाहिँ पक्की सडक भएको र क्रमशः त्यसको विकास गति सुरुवात भएको छ। त्यो पर्यटन क्षेत्रलाई पनि उठाउन सक्ने प्रचुर मात्रामा सम्भावना छ। आजसम्म सङ्घीय सरकार र प्रदेश सरकारका बजेटहरू देशका सबै कमजोर स्थानीय तहहरूलाई कसरी माथि उठाउने भन्ने भन्दा पनि मेरो निर्वाचन क्षेत्र, मेरो जिल्ला हुँदै हुँदै मेरो टोल कसरी चाहिँ मजबुत बनाउने र सदाबार म कसरी शक्तिमा रहिराख्ने भन्ने होडबाजीले बजेट चाहिँ आफू केन्द्रित अथवा शक्ति केन्द्रले मात्रै कुम्ल्याउने र कमजोर भन्ने स्थानीय तहहरू चाहिँ सदैव निरीह बन्न पर्ने यो प्रथा हाम्रो विगतदेखि नै हालसम्म पनि छ। हामी काममै व्यस्त छौँ, त्यसो हुनाले हामी धेरै गहिरो रूपमा विषयहरूलाई अध्ययन गर्न मौका हामी कमै मिल्ने गर्छ। त्यसले गर्दाखेरि पनि यहाँहरूको जो आजको विषय छ त्यो विषयमा केन्द्रित हुन सक्छु कि सक्दिनँ भनेर मात्र मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ। यहाँहरूले राख्नु भएको स्थानीय नीति र स्थानीय सरकारले बनाउने कार्यक्रम, समस्या समाधानको विषय छ। सायद तपाईँ हामी सबैलाई थाहा छ, नेपालको धेरै भूभाग, धेरै स्थानीय तहहरू चाहिँ डाँडापाखा, आय स्रोत कम भएका भौगोलिक अवस्थाहरू छन्, जसमध्ये ककनी गाउँपालिका पनि यही अवस्थामा रहेको छ। त्यो हिसाबले गर्दा मैले समग्र देशभरको स्थानीय तहतिर केन्द्रित हुनुभन्दा म आफै त्यहाँको प्रतिनिधिको रूपमा रहेको पालिकाकै विवरणहरू बढी उच्चारण गर्दा सायद यहाँहरूले राख्नु भएको, सोचाइराख्नु भएको र जान्न खोज्नु भएको उत्तर पाउँछ कि जस्तो लाग्छ। त्यो हिसाबले हामी ककनी गाउँपालिकाको भौगोलिक अवस्थाहरू मैले भन्नुभन्दा पनि अगाडि नै वडाका अध्यक्षज्यूले पनि भनिसक्नुभयो। हाम्रो भौगोलिक अवस्था विकट नै रहेको छ। त्यसको भौगोलिक अवस्था दक्षिण फर्केको केही भाग र उत्तर फर्केको केही भाग छ। त्यहाँको समग्र विकास निर्माण, त्यहाँको चाहिँ नागरिकले अपेक्षा गरेको अनुसारको चाहिँ चाहना सबै पुरा गर्नको लागि नीति बनाउँदै गर्दा हामीलाई सबभन्दा चुनौती भनेको अर्थस्रोतकै रहेको छ। नीति बनाउँदा त हामीले त्यहाँको नागरिकको सबै आवश्यकताहरूलाई केन्द्रित रहेर नै बनाउने गरेका छौँ। हामी नीति तथा कार्यक्रम लेख्दा त्यहाँको नागरिकले कसरी स्वास्थ्य उपचार पाउने, त्यसपछि शैक्षिक क्षेत्र कुन स्तरमा लैजाने लगायतका त्यहाँको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, त्यहाँको भौतिक पूर्वाधार विकास कसरी बनाउने, त्यसपछि पर्यटन क्षेत्रलाई कसरी चाहिँ माथि उठाउने भन्ने टाइपकै नीति तथा कार्यक्रम हामी बनाउँछौँ। र त्यहाँको प्राकृतिक स्रोतलाई पनि हामी सकेसम्म धेरैभन्दा धेरै परिचालन गर्ने कोसिस पनि गर्छौँ। तर फेरि हामीले त्यो बनाएको नीति कार्यक्रम र बजेटको कतिपय तालमेलहरू मिलिराखेको छैन नै। यो कुरो यहाँहरूको मिडिया मार्फत मैले प्रष्ट रूपमा भन्नुपर्छ, किनभने हाम्रो देशको भौगोलिक अवस्था र मैले अघि नै पनि व्यक्त गरेँ, बजेटको एउटा क्षमता र त्यहाँको आवश्यकतालाई तालमेल मिलाउन सकिराखेका छैनौँ। त्यो हिसाबले गर्दा हामी निर्वाचित भएर करिबन अन्तिम अन्तिम चरणको हाम्रो कार्यावधि कार्य समय छ, तैपनि हामीले हिजो आफ्नो घोषणापत्रमा लेखिएको र व्यवहारिक रूपमा कार्यान्वयन गर्दै गरेका अहिलेको चाहिँ कार्यान्वयन पक्ष हेर्दा पनि लक्ष्य अनुरूप कतै पुग्न सकिएन कि, त्यसले गर्दा कता कता यो देशको अर्थतन्त्र र यहाँको चाहिँ भौगोलिक अवस्था र हामीले प्रतिबद्धता गरेका कुराहरूको तालमेल नमिलिराख्दा कतै कतै हामी पनि आफै पनि आत्मबलहरू कमजोर भइराखेको, अलिक कता कता निराश जस्तो फिलिङ भइराखेको स्थिति यहाँहरूको मिडिया मार्फत मैले व्यक्त गर्न चाहेँ। समस्या थुप्रै छ।
नीतिको विषयमा मैले अघि नै भने, हामी नीति बनाउँदै गर्दा त्यहाँको नागरिककै चाहना र आवश्यकतालाई महत्त्व दिँदै हामी नीति बनाउँछौँ। तर त्यहाँ समस्या थुप्रै समस्या छन्। स्वास्थ्यलाई जुन स्केलमा जुन स्पिडमा लान खोज्छौँ, राज्यको बजेटको सङ्घीय सरकार र प्रदेश सरकारको बजेटको नीति हेर्छौँ। आजसम्म सङ्घीय सरकार र प्रदेश सरकारका बजेटहरू देशका सबै कमजोर स्थानीय तहहरूलाई कसरी माथि उठाउने भन्ने भन्दा पनि मेरो निर्वाचन क्षेत्र, मेरो जिल्ला हुँदै हुँदै मेरो टोल कसरी चाहिँ मजबुत बनाउने र सदाबार म कसरी शक्तिमा रहिराख्ने भन्ने होडबाजीले बजेट चाहिँ आफू केन्द्रित अथवा शक्ति केन्द्रले मात्रै कुम्ल्याउने र कमजोर भन्ने स्थानीय तहहरू चाहिँ सदैव निरीह बन्न पर्ने यो प्रथा हाम्रो विगतदेखि नै हालसम्म पनि छ। त्यसले गर्दा समग्र स्थानीय तहको एउटै स्केलमा विकास हुन सक्दैन। मैले ठुलो समस्याको रूपमा यही नै समस्या व्यक्त गर्न चाहेँ। भलै यो अहिले आएको नयाँ सरकारले बनाएको बजेटसम्म हेर्दा पनि देशको समानुपातिक विकासको लक्ष्य अनुरूपको बजेट अर्थनीति नबनेको कुरो म व्यक्त गर्न चाहन्छु। भलै अब आगामी दिनका बजेट कस्तो आउला त्यो हेर्न बाँकी छ, तर आजसम्मको यो 83-84 को सङ्घीय र प्रदेशसम्मको बजेट आउँदै गर्दा समानुपातिक स्थानीय तहको विकास हुन सक्दैन। मैले यो कुरो व्यक्त गर्न चाहेँ। जबसम्म सबै स्थानीय तहलाई आफ्नो आत्मगत अवस्था, त्यहाँको अर्थतन्त्रको स्रोत के हो, त्यहाँको आर्थिक हैसियत के हो, त्यो मापन गरेर, जस्तो उपत्यका काठमाडौँ महानगरको बजेटको अथवा उनको अर्थस्रोत, यहाँको राजस्वको स्रोत र हाम्रो ककनी गाउँपालिकाको राजस्वको स्रोत आकाश पतालको फरक छ। अहिलेसम्म फेरि चाहिँ बजेट विनियोजनको प्रणाली राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि के गरेको देखिन्छ भने जहाँनिर चाहिँ राजस्व बढी सङ्कलन गर्न सक्छ तिनलाई चाहिँ अलि बढी राजस्व झन थपिदिने भनेको अग्लो मान्छेलाई अर्को पिर्का थपिदिएर झन अग्लो बनाइदिने जस्तो प्रथा चाहिँ अहिले पनि छ। काठमाडौँ उपत्यकाले आफ्नो कुल बजेटको भौतिक पूर्वाधारमा करिबन 35देखि 50मा टेक्न नसकिराखेको अवस्थामा सङ्घले पनि त्यहीँ बजेट खन्याउने, त्यसपछि प्रदेशले पनि त्यहीँ खन्याउने यो प्रथा बिल्कुलै मिलिराखेको छैन। यस्ता बजेटहरू चाहिँ जुन स्थानीय तहसँग कमजोर चाहिँ राजस्व उठाउने क्षमता छ अथवा राजस्व उठाउन सक्ने अवस्था छैन, त्यस्ता तहलाई चाहिँ राज्यले जसरी चाहिँ समानीकरण अनुदान दिने गरेको छ, त्यो समानीकरण अनुदान चाहिँ भरपुर रूपमा चाहिँ मजबुत आर्थिक स्रोत भएकोलाई भन्दा कमजोर आर्थिक स्रोत रहेकोलाई कति प्रतिशतले दिँदा उसको चाहिँ त्यो लेभल एउटै समानता तहमा आउँछ। त्यो हिसाबले चाहिँ हाम्रो देशको यो आर्थिक चाहिँ वितरण प्रणाली विकास गर्न सकेन भने सायद हाम्रो कर्णालीले कहिले विकास गर्न सक्ला? काठमाडौँको तुलनामा हामी ककनी काठमाडौँकै तुलनामा कहिले आउन सक्ला? यो प्रणालीहरू सुधार्न आवश्यक छ। त्यो हिसाबले गर्दा अलिकति हाम्रो सङ्घीय सरकारको, प्रदेश सरकारको हिजोको नीति मैले अघि नै पनि चाहिँ व्यक्त गरिसकेँ। यो चाहिँ लुछाचुँडी जो चाहिँ प्रथा छ त्यसको पनि अन्त्य गरिनुपर्छ र समग्र रूपमा हाम्रो नेपालको 753वटा स्थानीय तहलाई समान तहमा ल्याउनको लागि मुख्य चाहिँ अर्थस्रोतकै मुख्य हात हुन्छ। त्यो अर्थस्रोतलाई सही ढङ्गले परिचालन गर्न सक्नुपर्छ। यो समस्या हल गरेर अगाडि बढ्दा मात्रै हामीले हाम्रो देशको नागरिकले नेपाल हो र नेपाली हुँ भन्ने गर्व गर्न सक्छ। मैले यो विषय राखेँ। सम्भावना जस्तो मैले अरूको ठाउँमा भनिनँ, हाम्रो ककनीकै सम्भावना भन्छु। ककनी गाउँपालिका काठमाडौँबाट 20 किलोमिटर मात्रैको दूरीमा रहेको गाउँपालिका हो। त्यहाँ करिबन 25,000को पेरिफेरीमा जनसङ्ख्या रहेको छ।
भौगोलिक हिसाबले विकट भइकन पनि त्यहाँ उत्पादनको हिसाबले राम्रो उत्पादन भइराखेको छ। चाहे त्यहाँ परम्परागत खेती होस् या अहिले नयाँ आएका खेतीहरू जो चाहिँ स्ट्रबेरी ककनीलाई पहिचानको रूपमा अहिले चिनिन्छ। त्योभन्दा अझ अगाडि ट्राउट माछा जो चाहिँ नेपालमा पहिलोचोटि भित्रिएको भनेर चिनिन्छ, त्यो भित्र्याउने क्रममै ककनीमा चाहिँ सुरुवात भएको भन्ने छ। अहिले व्यापक रूपमा जताततै पाए तापनि ट्राउट माछाको ब्रान्डिङ अथवा त्यसको पहिचान चाहिँ ककनी भन्ने झल्किन्छ। त्यो हिसाबले ककनीमा कृषि क्षेत्रमा पनि प्रचुर मात्रामा सम्भावना छ र पर्यटन क्षेत्र पनि जस्तो नगरकोट र ककनी एकैपटक पर्यटन क्षेत्र घोषणा भएको, तर अहिले नगरकोटको पर्यटन क्षेत्र फड्को मारेर अगाडि बढिसक्यो, ककनी चाहिँ अझै पनि धेरै पछि छ। यसको पेरिफेरी अथवा यसको चाहिँ कथाहरू थुप्रै छन्, यसलाई भनेर साध्य पनि छैन। मुख्य चाहिँ त्यसको चाहिँ पर्यटन प्रवर्धन नहुनुमा पासाङ लामो सडक 72 सालमा स्तरोन्नतिको नाममा त्यहाँ भत्काइयो। त्यसपछि 9 वर्ष जति त्यो सडक अल्पत्र परेपछि त्यहाँको पर्यटन व्यवसायीले ठुलो क्षति बेहोर्नु परेको छ। त्यसलाई अहिले भर्खरै मात्र चाहिँ पक्की सडक भएको र क्रमशः त्यसको विकास गति सुरुवात भएको छ। त्यो पर्यटन क्षेत्रलाई पनि उठाउन सक्ने प्रचुर मात्रामा सम्भावना छ। त्यो हिसाबले गर्दा अर्को ठुलो चुनौती अघि नै हाम्रो वडाध्यक्षज्यूले पनि भनिसक्नुभयो फोहोरको विषय। फोहोर हामी यति डरलाग्दो रूपमा लिइराखेका छौँ, तर त्यसलाई फेरि वैज्ञानिक ढङ्गले प्रयोग गर्यो भने हामीले देखेका छौँ अहिले थुप्रै देशहरूले फोहोरलाई मोहरमा कन्भर्ट गरिराखेको अवस्था पनि छ। त्यो मोहरलाई कन्भर्ट गर्ने समस्या विविध समस्या छन्। त्यो विविध समस्या हल गर्दा ककनीको कायापलट गर्न सक्ने अर्थस्रोत बन्ने सम्भावना फोहोरमा म देख्छु। तर अहिले हामीलाई यति धेरै चुनौती बनेको छ कि त्यो फोहोर जसले हाम्रो 3 वडाको नागरिक आतङ्कित छ, आफ्नो जमिनहरू भोलि यही गतिमा चाहिँ दुर्गन्ध फैलिँदै जाने हो भने मैले यो जमिन जो चाहिँ राज्यले अहिले चाहिँ नागरिकको नाममा चाहिँ नामसारी गरेकै जमिनहरू छन् अथवा व्यक्तिको नाममा भएको जमिन छ, भोलि सरकारलाई सित्तैमा छोडेर जान पर्ने स्थिति नै आउन सक्छ भन्ने टाइपसम्मको त्यहाँको नागरिकको त्रास छ। बिरामीको सङ्ख्या अघि नै भनिसक्नुभयो। त्यहाँ हिजो त्यो खोला कोल्पु खोला जो चाहिँ हाम्रो गल्छीमा गएर मिसिन्छ, त्यहाँ असला माछादेखि लिएर विभिन्न प्रजातिका चाहिँ त्यहाँ खोलाको चाहिँ भनौँ जलचरहरू पाइन्थ्यो। त्यो अहिले करिबन करिबन त्यहाँ चाहिँ एउटा सर्प भ्याकुत्त समेत पनि बाँच्न नसक्ने अवस्था छ। त्यो हिसाबले एउटा त्यो पनि सम्भावना र चुनौती बिचको चाहिँ विषय हो भनेर मैले व्याख्या गरेँ। ठुलो निकायहरूले त्यसलाई चाहिँ ग्रहण गर्न खोज्छ, हामी स्थानीय तहको अधिकारभन्दा बाहिर हुँदो रहेछ। त्यो चाहिँ करिबन 2 अर्बभन्दा बढीको लगानी हुने, लगानी बोर्डदेखिले स्वीकृति दिनुपर्ने, त्यो माथि माथि पुग्दै गर्दा कति मानिसको त्यहाँ स्वार्थ बाझिने, त्यो स्वार्थ बाझिएपछि त्यहाँ त्यसको सोलुसन नआउने, यस्ता यस्ता समस्याहरू थुप्रै छन्। यो समस्या हल गर्दा त्यो ठुलो सम्भावनाको क्षेत्र मैले देख्छु र यो सम्भावनाको क्षेत्रहरूलाई सहज रूपमा हामीले हल गर्न सक्दा ककनी सम्भावनै सम्भावनाको क्षेत्र छ, पर्यटन क्षेत्र छ, कृषि क्षेत्र छ, त्यो फोहोरको क्षेत्र पनि छ। यी सम्भावनाहरूलाई हामीले हल गर्न सक्दा ककनी समृद्ध बन्न सक्ने छ। तर अहिलेकै अवस्थामा चाहिँ यो समस्याहरूसँग जुझ्दै गर्दा यो समस्याले पार लगाउन सकिएन भने त्यो सम्भावना त्यो चाहिँ एउटा बाफको फोका जस्तो मात्रै बन्छ, त्यसको हल निस्किँदैन। त्यो हिसाबले म यहाँहरूको मिडिया मार्फत यो चाहिँ आज राष्ट्रिय प्रेस क्लबबाट आयोजित यो कार्यक्रम मार्फत सङ्घीय सरकार, प्रदेश सरकारले आफ्नो महत्त्वपूर्ण भूमिकाहरू सही सही ढङ्गले निभाइदिँदै गर्दा र हामीले पनि त्यसको आफ्नो क्षेत्रभित्र निभाउनु पर्ने भूमिकाहरू सही ढङ्गले निभाउन सक्दा ककनी मात्रै होइन, देशभरका सबै स्थानीय तहहरू समृद्ध बन्न सक्छन्। मैले यो धारणा यहाँहरूको बिचमा राखेँ। विषय यिनै हुन्। मैले धेरै राखेर यहाँहरूलाई चाहिँ समय अल्मलाउनु भन्दा पनि ककनी एउटा काठमाडौँबाट नजिक भएको नाताले कृषि क्षेत्रमा उत्पादन भएका वस्तु जो चाहिँ स्ट्रबेरी अघि मैले उच्चारण गरेँ, हाम्रो दुईवटा वडा, 5 नम्बर वडाको केही भूभाग र 2 नम्बर वडाको अलि धेरै भूभाग जो चाहिँ गत वर्ष मात्रै 600 किसानले चाहिँ स्ट्रबेरी को चाहिँ हामीले दिने सामान्य अनुदान ग्रहण गर्नुभयो। यसको सुरुवाती जो चाहिँ हामी निर्वाचित 79मा भयौँ त्यो बेलामा 200 250को हाराहारीमा किसान स्ट्रबेरीको किसान हुनुहुन्थ्यो। तर अहिले त्यसको क्रमशः वृद्धि भएर 600को हाराहारीमा पुग्यो। यो वर्ष फेरि हामी त्यो चाहिँ अनुदान वितरणको प्रोसेसमा छौँ। सङ्ख्या बढेर 700 भन्दा माथि नै चढिराखेको छ। भन्दा के हो त त्यसको चाहिँ आँकडा भने क्रमशः त्यो क्षेत्रबाट चाहिँ मान्छेलाई, त्यहाँको नागरिकलाई लाभ प्राप्त भइराखेको पुष्ट्याइ हुन्छ। वार्षिक रूपमा 25 करोडभन्दा माथि चाहिँ त्यहाँको कृषकले स्ट्रबेरीको लाभ लिने गरिराख्नु भएको छ। यो हिसाबले गर्दा त्यो मैले किन यहाँहरूलाई थपिराख्न खोजेको भने कृषिमा थुप्रै सम्भावना चाहिँ त्यसरी उब्जिराखेको छ। भौगोलिक हिसाबले त्यहाँ हाइट करिबन 1800 भन्दा माथिको हाइट चाहिँ त्यहाँ उत्पादन भएको फल जो स्ट्रबेरी मिठो स्वाद हुने, त्यो हिसाबले गर्दा चाहिँ मार्केटिङको पनि त्यति धेरै समस्या नभइराखेको। मात्र एउटा समस्या के छ भने बिचौलियाको अन्त्य गर्ने हामीलाई ठुलो चुनौती बनेको छ। म यहाँहरूलाई त्यो फेरिस्ता पनि अलिकति जोडिदिउँ। एउटा बिचौलियाले कृषकलाई त्यो स्ट्रबेरी रोप्नु पूर्व नै 1 लाखदेखि 3 लाखसम्म लगानी गर्ने, त्यसपछि उनले चाहिँ करिबन 3 करोडसम्म उनले चाहिँ त्यो कृषिलाई अथवा कृषकलाई, स्ट्रबेरी कृषकलाई चाहिँ लगानी गरिदिने। त्यसो भइसकेपछि त्यो किसानले त्यो चाहिँ लिएको ऋणको ब्याज हिसाब गर्दा सरकारले तोकेको भन्दा कति माथि माथि, सायद 50 भन्दा माथि नै अनुमान गर्दा, त्यसपछि उत्पादन भएको स्ट्रबेरी चाहिँ जसले त्यो चाहिँ अग्रिम लगानी गरेको छ उसैलाई बाहेक अरूलाई दिन नपाइने, मूल्य पनि किसानको नहुने, त्यही चाहिँ लगानीकर्ता बिचौलियाकै हुने, यो टाइपको समस्या हल गर्न चाहिँ हामीलाई ठुलो चुनौती भएको छ। किनभने मैले समस्या हल गराउन त भनेर प्रयत्न पनि गरेँ। एउटा चाहिँ बिचौलियाले 3 करोड लगानी गर्दै गर्दा हामी पालिकाले एउटा चाहिँ क्षेत्रमा अथवा कृषिको एउटा विधामा मात्रै 3 करोड लगानी गर्दै गर्दा फेरि हाम्रो पालिकाभरको अन्य वडाहरूमा कसरी त्यसलाई म्यानेज गर्न सक्छौँ, त्यो त भोलि अरबमा आउन सक्छ, हाम्रो बजेट करोडबाट माथि चढ्दैन। त्यो हिसाबले हामीलाई ठुलो चुनौती चाहिँ यस्ता रहेको छ। विभिन्न सङ्घ संस्थासँग साझेदार गर्दै अथवा त्यस्ता चाहिँ बिचौलिया रहित बनाउने कुनै निकायसँग चाहिँ साझेदार गर्न पायो भने सायद त्यो किसानको हितमा हामीले निर्णय गर्न सक्छौँ जस्तो लाग्छ। यो हिसाबले सम्भावनै सम्भावनाको ढोका खोलेको ककनी छ।